यो अब त्यो आदेश दिनुभयो रोजन सरले, आदेशको पालन त गर्नै पर्यो नि, गर्नै पर्यो।
ए पालना त गर्नु पर्यो होइन, पक्कै।
त्यो बोतलहरू फाल्ने ठाउँहरू भन्ने पनि सुनियो होइन, त्यो ठाउँलाई यहाँसम्म ल्याउनु भनेको अब धनबहादुर सर, अब हाम्रो रोजन सर, हाम्रो चाहिँ नि भैरव आङ्ला सर होइन, अमिताभ बहिनी, उहाँहरूको ठुलो हात छ।
हो हो, अह अह अह
उहाँहरू अगुवाई हुनुभयो र हामीले पनि यहाँ केही काम गर्ने मौका पायौँ, श्रम गर्ने मौका पायौँ, इतिहास रच्ने मौका, इतिहास हो नि त्यो त होइन।
हो हो, धरान चारको स्तम्भ बनाउनु भएको छ। यो देख्ने बित्तिकै चाहिँ अब म्याक्स टिम याद आइहाल्ने क्या।
साह्रै राम्रो
तपाईँहरूसँग भेट नभए तापनि यो कसले बनाएको भन्दा चाहिँ म्याक्स टिमले है भन्ने आइहाल्दो रहेछ क्या।
नेक्स्ट आउँदो रहेछ। यो बनाउँदा उहाँको ठुलो योगदान छ कि बिहान बिहानै आएर चाहिँ यति काम गर्नुभएको छ, यति लगनशील भएर काम गर्नुभएको छ।
हो हो, पक्कै पक्कै।
त्यो सम्झना स्वरूप यही ठाउँमा हामीले एउटा बनाउने निर्णय आज गरेका छौँ।
ए भनेपछि कहाँनिर बनाइँदैछ त है?
हामी त्यो राष्ट्रिय गानकोदेखि अलिक उतापट्टि ठ्याक्कै यस्तै खालको आजको खानामा सहयोग गर्नु नै हाम्रो ज्ञानदीप राई सर, जसले हिजो केही सहयोग दिनुभएको छ, हाम्रो कुलदीप दाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए उता साइडमा। ए र म्याक्स टिमले पनि, म्याक्स दाइले पनि दिनुभएको छ भन्ने सुनेको थिएँ, उहाँलाई पनि धन्यवाद।
मैले त्यस्तो आत्मा
आफूले आफूलाई पनि धन्यवाद दिनु पर्यो नि त।
यो चाहिँ त्यस्तै भयो। यो फेरि के हुँदो रहेछ भने नि, यो काम गर्ने मान्छेको यो भगवान्ले पनि जुराइ पठाउँछ होला।
हो पक्कै, हजुर।
अस्तिको दिनै रोजन सरले के भन्नुभयो भने, मेक्स सर त्यहाँ ढलाइ छ 4 भन्नुभयो, हुन्छ सर कति बेला गरौँ भने कि तिमीसँग, अनि उहाँले दिउँसो गरौँ होला, खानाको पैसा छैन भन्नुभयो।
हो हो।
हो सर भन्ने टिम सल्लाह गरेको, कुलदीप दाईले ए 2-4 किलो मासु म किनिदिन्छु बिहानै गर्ने भन्नुभयो।
ए र विशेष गरी चाहिँ आज चाहिँ मौसमले पनि साथ दिएको छ। ल फाइनली हामी देख्न सक्छौँ र अब हामी पर पर जाउँ। खाना कतिले खानु हुँदैछ। ल नमस्कार। र अहिले चाहिँ हाम्रो म्याक्स दाई हुनुहुन्छ। धेरै पछि म्याक्स दाईलाई भेट्ने मौका पाइयो। जहाँ श्रम हुन्छ, जहाँ अलिक गाह्रो गाह्रो काम, अप्ठ्यारो काम, हार्ड कामहरू हुन्छ, त्यहाँ मात्रै हाम्रो म्याक्स दाईलाई चाहिँ भेटिन्छ प्राय, होइन म्याक्स दाई?
होइन होला हौ, त्यस्तो हो
होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यसरी त्यस्तै टाइममा मात्रै म चाहिँ तपाईँलाई भेट्छु, त्यही भएर पनि मलाई त्यस्तो लागेको होला है।
ए होला, त्यो होला।
त्यो आफ्नो आफ्नो सोच विचार हो है। र विशेष गरी तपाईँ एकदमै अब जहाँ जहाँ हार्ड काम, धेरै कामहरू हुन्छ, त्यही नै तपाईँ प्राय उपस्थिति भएको देखिन्छ नि त। र आजको यो ढुङ्गे कला पार्कमा तपाईँहरू टिम सबै खटिनु भएको छ र काम सम्पन्न पनि भयो।
भयो।
फेरि म्याक्स टिमले छुने बित्तिकै काम सम्पन्न भयो नि आज चाहिँ भने यो चाहिँ किन होला?
त्यो सम्पन्न भन्दा पनि यो म्याक्स टिम भन्दा पनि सम्पूर्ण श्रमदाताको योगदान हो चाहिँ नि होइन। मन पराएर उहाँको कामलाई मन पराएर, भिजनलाई मन पराएर उहाँले गर्नुभएको देशप्रतिको माया, धरानप्रतिको चाहिँ नि विकास योजनामा साथ दिनुभएको, त्यो साथलाई साथ दिनु आएको श्रमदाताले गर्दा सकिया हो।
है। र अब यो विशेष गरी यहाँ आउँदाखेरि हामी सधैँ म्याक्स दाईलाई सम्झिने गर्छौँ र म्याक्स टिमलाई यो चार देख्ने बित्तिकै।
ल हजुर, एकछिन है त। श्रमदातालाई धेरै धेरै धन्यवाद। ल ल ल ल
वाउ, र एकदमै अब सकिसकेपछि चाहिँ श्रमदाताज्यूहरूलाई धन्यवाद दिनुहुँदैछ।
कराउनु कराउनु। यो अब त्यो आदेश दिनुभयो रोजन सरले, आदेशको पालन त गर्नै पर्यो नि, गर्नै पर्यो।
ए पालना त गर्नु पर्यो होइन, पक्कै पनि। र धन्यवाद दिनु पनि पर्ने हुन्छ नि त होइन।
हो छँदैछ।
आफूले त आफूलाई छुँदैछ, तर नि अरूलाई दिनु पर्यो नि त। विशेष गरी उहाँहरू आउनुभयो होइन, साथ दिनुभयो र त नि यति छिटो सके काम। र भाग्यमानी नानी, भाग्यमानी, यता नानीले पछाडि कोट्याएको कोट्याएको रहेछ मलाई। र विशेष गरी रोजन भाइले धन्यवाद दिइरहनु भएको छ सबैले। र म यहाँ हाम्रो म्याक्स दाईसँग आज धेरै पछि भेट भएको हुनाले कुराकानी गर्ने कोसिस गरिरहेको छु। अब थाकेर भुत्तुकै हुनुभएको छ र पनि थोरै कुराकानी गर्नु मिल्छ नि।
खासै होइन, हुन्छ मिल्छ,
र यो ढुङ्गे कला पार्कको आजको बाटोको यो ढलान काम सम्पन्न भयो, कस्तो लागिरहेछ भाइ?
सक्यो, रमाइलो।
है
यो यति सुन्दर बनेको थियो, तर अलिकति बाटोको अवस्थाहरू जीर्ण जस्तै देखिन्थ्यो कि जहाँ चाहिँ झार पराइराख्ने, हरेक दिन गोड्नु पर्ने, अनि हिँड्दाखेरि अब यहाँको मलौटे माटोहरू होइन फोहोर हुने भएको थियो।
हो हो, हो,
अब चाहिँ यहाँको भिजिटर आउँदाखेरि पनि टक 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 गर्दै गर्दाखेरि जहाँसम्म लाग्छ यहाँ भिजिटरको सङ्ख्या पनि बढ्नेछ होइन। यति राम्रो भयो, सुन्दर भयो। यो चाहिँ नि हाम्रो धन सरले बनाउनु भएको योजनाहरू सफल हुँदैछ। उहाँ जस्तो एउटा कर्मठ व्यक्तिलाई हामीले साथ दिनुपर्छ भन्ने हो, त्यही भएर हामी यहाँ छौँ।
र अब यो ठाउँ पहिला कस्तो थियो, अहिले हेर्दा त यस्तो राम्रो भयो होइन।
हजुर,
कसैले सोचेको पनि थिएन यो ठाउँ यस्तो हुन्छ भनेर।
मैले पनि यो बाटो यसो उकालो ओह्रालो गर्दाखेरि यहाँ झाङ झारी झारपातहरू देखेँ र विशेष गरी यो बोतलहरू फाल्ने ठाउँहरू भन्ने पनि सुनियो होइन।
हो हो हो,
त्यो ठाउँलाई यहाँसम्म ल्याउनु भनेको अब धनबहादुर सर, अब हाम्रो रोजन सर, हाम्रो चाहिँ नि भैरव आङ्ला सर होइन, अमिताभ बहिनी, उहाँहरूको ठुलो हात छ। उहाँहरू अगुवाई हुनुभयो र हामीले पनि यहाँ केही काम गर्ने मौका पायौँ, श्रम गर्ने मौका पायौँ, इतिहास रच्ने मौका, इतिहास हो नि त्यो त होइन।
हो हो
भोलि गएर हामी यहाँ आउँदै गर्दा नानीहरूसँग पुरै यसका नानीहरू टुक्क ल्याउँछन् डोरा, नानी यो पनि हामीले बनाएको है, त्यहाँ हेर्छ तेरो बाउको नाम पनि त्यहाँ छ है, यो चाहिँ हाम्रो टिमको नाम हो भन्नु त पाइयो नि त।
पक्कै पनि एकदम यो होइन हाम्रो इतिहास यो रच्नु भएको छ तपाईँहरूले।
त्यो छ।
विशेष गरी यो अझै म्याक्स टिमको चाहिँ धेरै सम्झना आउने चाहिँ यो जहाँ यो धरान 4 को स्तम्भ बनाउनु भएको छ, यो देख्ने बित्तिकै चाहिँ अब म्याक्स टिम याद आइहाल्ने क्या।
साह्रै राम्रो। ठ्याक्कै।
तपाईँहरूसँग भेट नभए तापनि यो कसले बनाएको भन्दा चाहिँ म्याक्स टिमले है भन्ने आइहाल्दो रहेछ क्या।
नेक्स्ट टिम आउँदो रहेछ।
र हजुरले भनिहाल्नुभयो होइन, आफू बुढेसकाल हुँदा नाति नतिनाले त देखाउने एउटा भन्नुभयो। पक्कै पनि सोचेको भन्दा राम्रो यो ढुङ्गे कला पार्क निर्माण भएको छ।
त्यो हुन्छ नि,
र विशेष गरी यहाँ चाहिँ अब यो ढुङ्गामै हाम्रो जीवित व्यक्तिहरूको चाहिँ होइन मूर्तिहरू खोपिएको छ। र कतिले चाहिँ अब भन्नुहुन्थ्यो पहिला पहिला चाहिँ अब होइन जीवित व्यक्तिको चाहिँ मूर्ति बनाउनु हुन्न भन्ने, तर हामीले चाहिँ बुझ्दाखेरि चाहिँ बनाउनु पर्दो रहेछ होइन दाइ, के हो?
हुँदैन। हाम्रो परम्परा के छ भने हिजोसम्मको परम्परा मरिसकेपछि सम्मान गर्छौँ कि। जस्तै कुनै कवि हुन्छ, वो एकदम मिठो कविता लेख्छ, वाचन गर्छ, सकिन्छ, मरेपछि चाहिँ उसलाई पदवी दिन्छ कि होइन, त्यो चाहिँ राम्रो होइन।
हो हो
अब अहिले हामी हिजो अस्ति भर्खर पनि सुनेको थिएँ मैले, हाम्रो पूर्व मेयर तारा सुब्बा जुन बेला मेयर हुनु त्यति बेला कसैले गुणगान तारा सुब्बा यहाँ गर्थे, अहिले तारा सुब्बा एकदम राम्रो भनेर भनेको पनि सुनिन्छ।
हो
त्यो होइन, जीवित हुँदाखेरि उहाँको सम्मान गर्नुपर्छ, उहाँले सम्मान पाउनुपर्छ भन्ने धारणा हो। त्यसकै रूपमा अहिले हामीले जति पनि खेलाडीहरूको पनि होइन विभिन्न विभूतिहरूको राखेका छौँ, उहाँको जिउँदो सम्मान हो, यो चाहिँ हुनुपर्छ भन्ने हो, त्यस्तो लाग्छ मलाई। यो परिवर्तन हो, चेन्ज ल्याउनुपर्छ।
चेन्ज गर्नु पर्यो, परिवर्तन ल्याउनु पर्यो होइन।
हो हो
हामीले नै अब हामीले हाम्रै पुर्खाहरूले सुरु गर्नुभएको थियो त्यो बेलामा भनेदेखि अब यो बेलामा फेरि अब हामीले सुरु गर्नु पर्यो कि होइन।
त्यो हो,
जीवित व्यक्तिलाई नै सम्मान गर्नु पर्छ है, मरेर गइसकेपछि सक्यो सक्यो होइन भन्ने यो चाहिँ यहाँबाट यो ढुङ्गे कला पार्कबाट चाहिँ सुरु भएको छ भनौँ न होइन।
सक्यो नि। अब हो, एउटा उदाहरण यो हो होइन, पहिलो इक्जाम्पल, यसलाई फलो गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन, परिवर्तनको लागि त्यस्तो लाग्छ होइन। अब हामी यस्तै हो जीवित व्यक्ति, र हामी अब एउटा यहाँनिर एउटा चौतारा निर्माण गर्दैछौँ।
ए चौतारा भनेपछि कस्तो चौतारा?
हामी त्यो चाहिँ हाम्रो स्वर्गीय विष्णु दाजुको सम्झनामा एउटा श्रमदाताको तर्फबाट एउटा सम्झना स्वरूप चौतारा चाहिँ निर्माण गर्ने पक्षमा छौँ।
ए विष्णु दाजु, ए
त्यो छ यही नै विष्णु दाईको हजुर
भनेपछि यो ढुङ्गे कला पार्कमा चाहिँ हाम्रो स्वर्गीय भीषण दाजुको चाहिँ यहाँ नाममा एउटा चौतारा बन्दैछ।
चौतारा, किनभने यो बनाउँदा उहाँको ठुलो योगदान छ कि बिहान बिहानै आएर चाहिँ यति काम गर्नुभएको छ, यति लगनशील भएर काम गर्नुभएको छ, त्यो सम्झना स्वरूप यही ठाउँमा हामीले एउटा बनाउने निर्णय आज गरेका छौँ।
हो हो पक्कै पक्कै। ए भनेपछि कहाँनिर बनाइँदैछ दाइ?
हामी त्यो राष्ट्रिय गानकोदेखि अलिक उतापट्टि ठ्याक्कै यस्तै खालकोमा बनाउँछौँ, त्यो बनाउँछौँ र त्यो एउटा शिलालेख लेखिन्छ उहाँको फोटोसहितको, त्यसमा हाम्रो टेम्के शिला लेखको चाहिँ नि हाम्रो दाजुले त्यसलाई ध्रुव दाईले फ्रीमा लेखिदिन्छु भन्नुभएको छ।
ए उता साइडमा। ए ए ए ध्रुव दाइ, ए
त्यो पनि उहाँले मैले एउटा आदरणीय श्रमदाता व्यक्तित्वलाई मैले सम्मान स्वरूप यो चाहिँ एउटा सम्झना दिन्छु भनेर छोट भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहेँ होइन। त्यही त हो, हामीले उहाँले गर्नुभएको कामको एउटा सम्मान जिउँदो हुँदा दिन सक्यो सकेन आफ्नो ठाउँमा छ होइन, तर अब के गर्नु, बाध्यता यस्तै भयो, यति छिटो कसले छोड्नु बिछोडिनुहुन्छ भने थाहा थिएन, तर पनि अब उहाँले एउटा सम्मान स्वरूप त्यो छ।
भनेपछि सम्मान हो। अब भावीको लेखा होइन, लेखेको मेटिँदैन अरे नि त, चाहेर हुँदैन होइन, हुने कुरा टारेर टरिँदैन अरे। त्यो भएर चाहिँ अब हामीले चित्त बुझाउनु पर्छ होइन। उहाँको साँच्चै नै ठुलो योगदान छ यो ढुङ्गे कला 4 को चाहिँ स्तम्भ बन्दै गर्दा खेरि चाहिँ उहाँले धेरै मेहनत गर्नुभएको थियो है।
धेरै धेरै होइन, उहाँले यो मात्रै होइन धेरै ठाउँ पनि गर्नुभएको छ, तर यो चाहिँ हामी एउटा टिम मिलेर गरेको चाहिँ अन्तिम चिनारी यो छ कि।
हो, धेरै ठाउँ गर्नुभएछ टिम मिलेर। हो
जस्तै हामीले पर बाटोहरू बनायौँ, हरेक ठाउँ गऱ्यौँ, तर यो चाहिँ अन्तिम चिनारी यो बनाइसकेपछि हामीले टिम भएर अर्को कुनै काम गरेनौँ, श्रमदान चाहिँ गऱ्यौँ, तर यो चाहिँ अन्तिम चिनारी भएर यसकै ठाउँमा राख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता है।
हो
त्यही भएर अध्यक्षज्यूसँग रोजनसँग सल्लाह गर्दा यसो गरौँ अनि त्यहाँ ठाउँ दिनुभयो, खुसी लाग्छ त्यो चाहिँ।
मान्यता। ए ए भनेपछि कहिलेबाट बनाइँदैछ दाइ?
हामी सल्लाह गर्छौँ साथीहरूसँग, अब मैले मात्रै बनाउने होइन, साथीभाइहरू टिमले बनाउने हो होइन, श्रमदाताले बनाउने, सम्पूर्ण श्रमदाताले दिने र सम्झना स्वरूप त्यो हो।
ए ओहो हो, सबै मिल्नु पर्यो। हो हो पक्कै पनि एकदम खुसीको कुरो हो दाइ। र एकदमै सो हाम्रो उहाँ दाईको आत्माले शान्ति पाओस् होइन भन्दै अब फेरि हामी थोरै यहाँ ढुङ्गे कला पार्कमै जोड्यौँ फेरि होइन, किनभने अब उहाँलाई सम्झिँदै गर्दा हामी पनि फेरि कता कता त्यो सम्झनाले चाहिँ होइन मनमुटुलाई अलिकति बोलिहाल्दो रहेछ। हामी अलिकति भावुक, तपाईँ पनि झन्झनै हुनुभयो। सो ठिक छ, केही छैन, हामी यतातिर जोडौँ। आजको श्रमदाताज्यूहरू एकदमै धेरैभन्दा धेरै हर्षित खुसी हुँदै आजको श्रम यो बाटोको ढलान काम सम्पन्न भइसकेको छ र खाना पनि कतिले खाइसक्नु भएको छ, तपाईँ सायद बाँकी होला।
भइसक्यो। हुन्छ, हामी बिस्तारै खाँदा फरक पर्दैन।
भनेपछि गार्जियन मान्छेले चाहिँ जहिले पनि लास्टमा हो खानुपर्ने
त्यो त होइन, भोक लाग्यो भने छिटो पनि कुदिहालिन्छ, भोक लागेको अवस्था चाहिँ छैन।
है, पक्कै पनि। भनेपछि एकदम खुसीको कुरा, तपाईँहरूले सबैले मिलेर चाहिँ यो ढुङ्गे कला पार्क निर्माणको लागि चाहिँ खटिरहनु भएको छ। सो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै दाइ हजुर अब भोकाउनु भएकोलाई तपाईँसँग धेरै कुराकानी नगरौँ, जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद जो आज श्रमदानमा आउनुभयो, श्रमदाताज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। यो काम सफल एकदम छिटो छरितो र राम्रो बनाउनमा सबै सहयोगी श्रमदाता धन्यवाद। र देश विदेशबाट हेरिरहनुहुने होइन दर्शकहरूलाई पनि हाम्रो यो श्रमदाता टिम, धराने श्रमदाता टिमबाट मुरी मुरी धन्यवाद।
हजुर।
र कतिले चाहिँ नि सहयोग गराउनु भएको छ, अघि कोक खुवाउनु भयो, अहिले मै ल्याउनु भएको छ अरे, उहाँहरूको दिने दातालाई धेरै मुरी मुरी धन्यवाद। विशेष आजको खानामा सहयोग गर्नुहुने हाम्रो ज्ञानदीप राई सर, जसले हिजो केही सहयोग दिनुभएको छ, हाम्रो कुलदीप दाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए र म्याक्स टिमले पनि, म्याक्स दाइले पनि दिनुभएको छ भन्ने सुनेको थिएँ, उहाँलाई पनि धन्यवाद।
मैले
आफूले आफूलाई पनि धन्यवाद दिनु पर्यो नि त।
यो चाहिँ त्यस्तै भयो। यो फेरि के हुँदो रहेछ भने नि, यो काम गर्ने मान्छेको यो भगवान्ले पनि जुराइ पठाउँछ होला। अस्तिको दिनै रोजन सरले के भन्नुभयो भने, मेघ सर त्यहाँ ढलाइ छ 4 भन्नुभयो, हुन्छ सर कति बेला गरौँ भने कि टिमसँग, अनि उहाँले दिउँसो गरौँ होला, खानाको पैसा छैन भन्नुभयो।
हो पक्कै। हजुर। हो हो।
हो सर भन्ने टिम सल्लाह गरेको, कुलदीप दाइले ए 2-4 किलो मासु म किनिदिन्छु बिहानै गर्ने भन्नुभयो।
ए
ल ल रोजन सर बिहानै गर्ने भने ल त ल भन्नुभयो। अनि कुलदीप 2000 दिने, मैले 1000 थपेँ 3000 भयो।
ए
ज्ञानदीप सरले होइन मैले पनि दिँदा मिल्छ भन्नु, मिल्छ सर भनेको 5000 दिइहाल्नुभयो।
ओ हाम्रो ज्ञान चामलिङ दाइ।
होइन, अर्को चाहिँ नि ज्ञानदीप हुनुहुन्छ, जसले चाहिँ हिजो सुङ्गिमा पारो उहाँलाई केही डोनेसन दिनुभयो होला।
ए ए ज्ञानदीप।
उहाँ चाहिँ युकेतिरबाट आउनुभएको, काठमाडौँतिर उहाँ मेरो चिन्जान थिएन, तर युकेदेखि मसँग समन्वय गर्दै गर्दै काठमाडौँ भएर आएर धरान आइपुग्नुभयो।
ए ए
धरानमा भेटघाट भएर एक दिन श्रमदान पनि पठाएँ उहाँलाई, एक दिन मेरो साथसँग भेटाइदिएँ, एक दिन अस्तिको हिजो होला केही डोनेसन पनि गर्नुभयो, यहाँ हामीलाई पनि दिनुभयो, उहाँ आउनुभएको छ। मेरो खास छिमेकी नजिकै हुँदो रहेछ, चिन्जान नभएर मात्रै, तर उहाँले पनि झुकाउनु भयो कि म पनि धरान 15 स्यामचोक तलतिर मेरो आफन्त छ त्यहाँ बस्छु भन्नुभयो, तर उहाँको दाजु घर छ,
ए ए चिन्ता नभएर। ए ए भरे त छिमेकी।
उहाँको भाउजूले मलाई राम्रो चिन्दाएको, ए त म्याक्स भाइ भन्नुभएछ।
ए
त्यस्तो
भनेपछि जे छिमेकी छिमेकी पनि चिना परिचय नभएको भनेपछि यो श्रम अभियानले एकदम चिनायो है।
नभएको चिनायो, मजाले चिनायो, त्यो छ।
र भनेपछि जे होस् आज सबैले मिलेर आजको श्रमदाताज्यूहरूको लागि खाना चाहिँ होइन व्यवस्था गर्नुभएको छ, जुटेको छ।
जुट्यो जुट्यो। त्यसमा अपुगमा चाहिँ नि वडा अध्यक्ष आफैले कता कता के के गर्नुभयो उहाँ छँदै हुनुहुन्छ।
ए पक्कै पनि। सो एकदमै खुसी लाग्यो दाइ, एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस् हस्, धन्यवाद।